हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म छोरालाई स्कुल पुर्याउन जाँदैछु साथीहरू। अनि यस्तो चिसो छ, हावा चलेर। यतातिर हिउँहरू पुरै गाडीतिर छ। हिजोको हिउँ चाहिँ आज बिलिसकेको छैन रहेछ, यो भुइँतिर पनि छ। अनि हिजो चाहिँ आमा स्कुल नपठाउनु, हिउँ पर्छ आज भन्नु भएर चाहिँ हामीले स्कुल हिजो चाहिँ पठाएनौँ। अनि आज चाहिँ त्यस्तो केही भन्नुभएको छैन र हामी स्कुल लाँदैछौँ। छु भयो मै छोरो। हेर्न सक्नुहुन्छ गाइज हिउँहरू। तर यो ठाउँमा चाहिँ खासै हिउँ परेको होइन अरे। उता हाम्रो नवीनहरूले काम गर्ने ठाउँतिर चाहिँ पुरै जुत्ता नै भाँसिने गरी हिउँ परेको थियो अरे हिजो। यता चाहिँ त्यति धेरै चाहिँ झरेन, जे होस् ठिकै झऱ्यो। ऊ पर यहाँ यति धेरै रहेछ साथीहरू। अनि उयो स्याउबारीतिर चाहिँ सेतै छ। स्याउबारीतिर हिउँ झरेर पुरै यस्तो भइरहेछ साथीहरू। उयो छि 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 छ, यस्तो भइरहेछ यहाँ गाडीतिर। अनि हामी चाहिँ यता आइपुग्यौँ। निन्द्रा पो लाग्दैछ कि छोरालाई, निन्द्रा लाग्यो यहाँ। Wow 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 wow, यस्तोमा टेकेर कति काम परतिर सेतै सेतै झरिरहेछ। ऊ परतिर हिउँहरू सेतै झरिरहेछ नि। धन्न यहाँ चाहिँ त्यति झरेन रहेछ है। है, यो स्याउबारीतिर त झन् त्यो हरियो पत्तामा भएर होला यस्तो ट्याप्पै देखिरहेछ। सबै बिली पनि जाँदो रहेछ। वाउ भन्नु न। वाउ वाउ। साथीहरू, दुःखको खबर के हो भन्दाखेरि मेरो चाहिँ आज बिहानै मेरो मोबाइल फुट्यो। नवीनले उठेर फोन बोकेर आउँदै हुनुहुन्थ्यो, फोन राख्नुभएको अरे। फोन त प्याट्टै भुइँमा झरेर त फुटिगयो मेरो फोन। मेरो बल्ल बल्लको फोन फुट्यो। यहाँ चाहिँ यस्तो भइरहेछ। अब यो गाडी कसरी चलाएर लाने हो? यहाँतिर यस्तो छ। अब हाम्रो छोराको गाडी चाहिँ यहीँ आउँछ साथीहरू छ। मैले चाहिँ यस्तो टोपी लाएर निस्किरहेको छु। यो चाहिँ के? यो चाहिँ कसको सामान झिक्नुलाई यस्तो गाडीहरू लिएको रहेछ साथीहरू। यो चाहिँ माथि घरमाथि अग्लो अग्लो घरको माथिबाट चाहिँ सामान यस्तो गाडी लाएर बाहिरैबाट माथि ताला लाउनुहुन्छ अनि माथिबाट सामान लाएर मुनि झार्नुहुन्छ, मान्छेले चाहिँ बोक्दैन। र साथीहरू, गाडी आयो कि होइन रहेछ। हाम्रो छोराको त बस आउँछ नि त नि। ऊ पर हाम्रो नयाँको साथीहरू आइसकेको छ। साथीहरू भन्दा पनि उनीहरू त ठुल्ठुलो हो। यहाँ घुम्नु थाल्यो केटाकेटीहरूले। यता हेर। मैले छोरा कति चिसो भयो होला नि। चिसो भयो। यो पनि अनि त हजुर गाडी। यता हेर। ए, चिसो चिसो नजाऊ, चिसो छ। यहाँ हेर न यता। यता खै यसो गर। आँखामा आँसु पनि पिलिक्कै छ त। लु, यता हेरिदिनु। पोच गर्नु त छोरा। पोच। यसरी माया गर। हाँसिदेऊ। रुनु त, रुनु। अब हिउँ पर्न सुरु भयो साथीहरू। छ। हजुर। ल, त्यो छुनु हुँदैन, ओके?
चियो खै, म चाहिँ छुन्छु ल। यस्तो चिसो छ है। ए छुने, यी छुनु त अलिकति। आ छि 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 छि। सामान माथि बल तान्नुको लागि साथीहरू यहाँ गाडी उकालो लानु खोज्दैछ टेका। है गाडी आयो, नेहाङको गाडी आयो, आयो आयो आयो। ल एकछिन एकछिन एकछिन। जान्छ मेरो छोरो, मेरो छोरो जान्छ। 안녕하세요. नेहाङ। 감사합니다. बाई सानो। गयो मेरो नेहाङ। बाई। बाई। ल गयो मेरो नेहाङ। खै हाँसेको? हेर्दैछ मलाई तुलुतुलु। अब देखेन मलाई। बिचरा टाउको बाङ्गै बनाएर हेरिपठायो। गयो, अब भरे आउँछ। आज त गाइस म पनि नवीनसँग बाहिर जान्छु होला। नवीनको बाहिर थोरै काम छ, काम छ भन्दै हुनुहुन्छ। अनि छुट्टी लिनु भएको छ अरे 4 घन्टा बाहिर जाने भन्दै हुनुहुन्थ्यो। मलाई पनि जाउँ भनिराख्नु भएको छ। सायद म जान्छु पनि जान्दिनँ पनि, भरे गइहालेँ भने गइहालेँ। जाडो छ र म चाहिँ नजानु पर्यो जस्तो लागिरहेछ। जान्छु कि छैन, गयो मान्छे बुटुल्दै बुटुल्दै जान्छ नि त। अनि त्यसपछि उसको स्कुल चाहिँ यता माथि हो। यस्तो हिउँ झरेर के साह्रो चिसो नि, चिसो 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 चिसो। गाडीहरू लगिसक्नु भएछ यताको चाहिँ तिनवटा। यसरी हिउँ झरिरहेछ। गाइस म पनि आइपुगेँ। चटपटे अनि यहाँ तातो चिया छ। अनि कस्तो बाहिर पानी पनि परिरहेछ नि त। अनि यहाँ चटपटे बनाएँ अनि चिया पकाएँ। अब म चाहिँ खान्छु। खाना नखानु पर्यो भनेर खाना पनि छ, भरे खानु पर्यो भने म खाना पनि खानेछु साथीहरू। अब म चाहिँ चटपटे खान्छु। हामीले चाहिँ बेलुका बेलुका खान्छौँ, नवीन ड्युटीबाट आउनुहुन्छ अनि त्यसपछि बेलुका बेलुका खाइन्थ्यो। मैले भिडियोमा चाहिँ यसरी खाएको थिइनँ, आज चाहिँ खान गइरहेको छु चटपटे। मलाई चाहिँ गिलो गिलो मनपर्छ।
हामीले चाहिँ बिहान पनि चिया खाएको, छोरालाई अन्डा उसिनेर अनि दुध अन्डा पकाएर खुवाएर पठाएँ। अनि नवीन र मैले चाहिँ एक कप बिहान चिया खाएको थियौँ। फेरि पनि मैले चाहिँ खाँदैछु साथीहरू। कस्तो चिसो छ बाहिर। साथीहरू, हामी चाहिँ अब नवीन र म चाहिँ बाहिर जानलाई म पनि निस्किसकेँ। भर्खर उहाँले फोन गर्नु भएर म चाहिँ हतार हतार गरेर बाहिर निस्केको। यहाँ बस स्ट्यान्डमा कुरिरहेको छु नवीनलाई। नवीन चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ अरे। अन्त थोरै काम छ, त्यही भएर तिमी पनि जाऊ न भन्नुभयो। अनि ल नि त भन्दा म पनि रेडी भएर निस्केको साथीहरू। ल हेर्दै गर्नु होला हाम्रो भिडियो, हामी अझ कता कता जान्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला है त। फेरि भरे पनि छिटै आउनुपर्ने हुन्छ, किनभने छोरा स्कुलमा छ। आज चाहिँ फोन गरेर छोरालाई पनि अलिक धेरै बेर राखिदिनु भनेर भन्नुपर्ने भयो। त्यही हो साथीहरू। हामी चाहिँ ट्रेनबाट जाँदैछौँ साथीहरू। ट्रेनमा चाहिँ खासै मान्छेहरू बोल्दैन, अनि त्यही भएर म पनि नबोलेको। मलाई पनि अप्ठ्यारो लाग्यो, नवीन त साइडमा पढ्दै हुनुहुन्थ्यो नि त, अनि नवीनलाई पनि डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु। हिउँ परेर पुरै बाहिर पनि सेतै सेतै भइरहेछ। अनि दिनभर पनि अलिक धुम्मिरहेछ, धुम्मिरहेछ त के पानीहरू परिरहेको थियो बाहिर हल्का हल्का। अर्को ट्रेन पनि त्यहाँ साइडमा आइरहेको थियो। हिउँहरू पुरै परेर सेतै सेतै भइरहेछ बाहिर पनि। अनि हामी चाहिँ जाँदैछौँ ट्रेनमा। यहाँ कस्तो धेरै परेछ फेरि। साथीहरू, हामी चाहिँ ट्रेन चढेर पनि यता आइपुग्यौँ यस्तो ठाउँमा। पर त नेपालको जस्तै घर रहेछ एउटा, ए चुच्चो चुच्चो छाना भएको। यता यस्तो रहेको छ साथीहरू, हामी यता आइपुगेको छौँ। चिसोले मर्न आँटे, के गर्नु नि। हिउँहरू अझै पनि हिउँ पर्दैछ, फुसु सुसु झर्दैछ यसरी। सकियो त नि, सकियो। यो टोपी नल्याएको भए त म त मर्थेँ रहेछु, रातभरि बिराम हुन्थेँ रहेछु। धन्न टोपी चाहिँ ल्याएछु। म त टोपी भएर त जाडो भयो भने लाउँछु भनेर बोकेर ल्याएको थिएँ, नसकेर घर मुनिदेखि नै लाएर आएको गाइस। साथीहरू, यहाँ हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हिजो परेको हिउँ यस्तो भइरहेको रहेछ यतातिर चाहिँ। ऊ पर पर पनि ट्याप्पै छ, यो सेतै सेतै यो चाहिँ हिउँ हो। इस, यस्तरी हिउँ परिरहेछ गाइस। हिजोको हिउँ अहिलेसम्म यति बाँकी रहेछ। म छु यहाँ छाता ओढेर जाडोले कक्किँदै बसिरहेको छु म चाहिँ। यति बेला छोरा आएर घरमा बसिरहेको हुन्थ्यौँ तातो भएर गुमुक्कै। र आजको मेरो हालत चाहिँ यस्तो छ साथीहरू। र हिउँ, ओ my God, यो मान्छे बस्ने कुर्सीतिर पनि एकदमै हिउँ जमिराखेको छ, कस्तो देखेको नि। र गाइस, अनि यस्तो हिउँमा पनि ऊ पर चाहिँ बच्चाहरूले गोल खेलिरहेछ। ऊ परको त्यो सेतो सेतो भएको ठाउँतिर पनि सबै यो गोल्फ ग्राउन्ड नै हो, त्यहाँ पनि खेलिदिरहेछ गाइज। ओ my goodness, यहाँतिर हिउँ साथीहरू। हामी चाहिँ कहाँ छौँ भन्ने कुरा हजुरहरूलाई थाहा भइसक्यो होला। यो ठाउँमा चाहिँ अस्ति पनि हामी आएको थियौँ। म चाहिँ यस्तरी हिँडिरहेको छु। आछि। नवीन चाहिँ भित्र काममा जानुभएको छ, काम कुरो गर्दै हुनुहुन्छ। अनि म चाहिँ यता छु, यहाँनिर छु। म चाहिँ यो हिउँ देखेर भिडियो गर्न आएको क्या, एकदमै मन पर्यो। ऊ पर पनि गोल्फ ग्राउन्ड नै हो साथीहरू, त्यहाँ पनि हिउँ छ अनि यहाँ पनि छ। अनि ऊ पर चाहिँ गोल्फ खेल्दैछ केटाकेटीहरूले, बुढाबुढीहरूले। गाइज आज यस्तो छ, झन् हिजो कस्तो थियो होला, हिजो परेको हो नि त यो त। छु अब म पनि साथीहरू भित्रै गएर बस्छु, किनभने यहाँ बाहिर एकदमै जाडो भयो मलाई। भित्र गएर बस्छु तातो भएर मोबाइल हेर्दै। कतिखेर नवीन निस्किनुहुन्छ अनि त्यसपछि हामी घर जाने साथीहरू। 6 बजी नानी लिनु जानुपर्ने छ, 4 बजिसक्यो। भरे पनि ट्रेनमा जानुपर्ने हुन्छ अनि ट्याक्सीमा जानुपर्ने हुन्छ, ट्रेनबाट झरेर पनि निकै टाढै हो हाम्रो चाहिँ। त्यस्तो हो साथीहरू, हेर्दै गर्नु होला। भरे जाँदाखेरि पनि सकेसम्म भिडियो गर्ने कोसिस गर्नेछु, अब हतार हतारै हुन्छ होला। अनुहार रुन्ची अनुहार के खोज्नु होला भनेको। कस्तो राम्रो ठाउँ नि यो त। के खिचिदिनुहुन्छ नवीन? एउटा खिचौँ न त उठ्दै। ल, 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 ल। कहाँ खिचौँ तर?
अँध्यारो भइसक्यो, पर हिँड्नु न। सेतो भएको यहाँ खिच्नु।
दुई ठाउँ खिचौँ न त। गाइज, हिउँहरू देख्न सक्नुहुनेछ। फुलहरू साथीहरू, फुलहरू। यो ठाउँ वा म कता कत्रो घर नि नारायणेश्वर। हामी चाहिँ यहाँ कपडा किन्न जाँदैछौँ। के हो यो चाहिँ?
यो खोलेर हाल्नुपर्ने हो।
ए, के हो यो चाहिँ? सेतो सेतो नि, कस्तो राम्रो ठाउँ। वाउ गाइज, तातो भयो अहिले चाहिँ।
ब्रान्डको होइन नि, तर साह्रो नराम्रो हुन्छ यहाँको।
तातो भयो भने हुन्छ।
होइन?
पैसा पनि। यो लिफ्ट चाहिँ फेरि कति छिटो कुदेको। ओ my God, कस्तो लाउनु। फेरि माथि जानु अर्कोमा, फेरि अर्को तल जाँदैछौँ। मान्छे नै छैन त नवीन नि। सुलुलुलुलुलु।
सुटकेसहरू पनि रहेछ। छ्या, त्यस्तो ज्याकेट त राखेको छैन त हौ, होइन? त्यस्तो ज्याकेट त राखेको छैन त। कति तला रहेछ यो, लिफै लिफ छ जताततै।
यो विभिन्न ब्रान्डहरू, यो सिरिज ब्रान्ड भयो होइन।
के हो ब्रान्ड भनेको? कोटहरू कस्तो दामी दामी रहेछ यतातिर। तिन तला माथि जाँदैछौँ हामी साथीहरू। हजुर, बच्चाकै मात्रै छ यहाँ फेरि। छोरा लगिदिउँ न त।
कहाँ भन्दैछु नि।
हो र?
के लगिदिनु?
कति राम्रो राम्रो नानीलाई टोपी लगिदिउँ एउटा।
टोपी त साह्रै महँगो। कुन टोपी लाने?
बुटहरू जुन देख्यो जुनै राम्रो, घाम देख्यो घाम राम्रो भने जस्तो। यस्तोहरू चाहिँ लगिदिनु पर्ने नि अस्ति नानीलाई यस्तो यस्तो। मै कति लाउँछ नि नभएर पो त। हो नि, कति राम्रो रहेछ नि साँच्चै। कति हजार रहेछ?
세일하는데 세일.
얼마야?
네, 가격 잠깐만요.
नहेरौँ न, त्यो एउटा ज्याकेट मात्रै।
पन्जा यहाँ हेर्नु न, पन्जा। यहाँ टोपी चाहिँ लानै पर्ने थियो क्या। हजुर।
यहाँबाट एउटा राइस कुकर लानु कस्तो राम्रो
बेडहरू पनि रहेछ नि।
जाउँ होइन तपाईँ अहिले।
साथीहरू, म चाहिँ यहाँ पनि भोइस ओभर गर्दैछु, किनभने यहाँ गाना बजिरहेको थियो अनि कपिराइट लाग्छ भनेर। यहाँ चाहिँ नवीनले ज्याकेट हेर्दै हुनुहुन्छ। यो चाहिँ कोरियामा जाडोको बेलामा टक्क लाउने, हिउँ पर्दाखेरि लामो ज्याकेट खुट्टासम्मको लागि हो। गाइज, हामी चाहिँ ट्रेनबाट झरेर यहाँ ट्याक्सीमा बसिरहेछौँ। कति बजे ट्याक्सी आउने हो? एकदमै साथीहरू, छोरा लिन जानुपर्ने, स्कुलबाट फोन गरेको छ, 7 भइसक्यो रातिको। हामी चाहिँ यहाँनिर बसिरहेछौँ, चिसो भयो साथी साथी। साथीहरू, हामी चाहिँ छोराको स्कुल आइपुग्यौँ। यहाँ नेहाङ लिन जानुभएको छ। चाहिँ यहाँ ट्याक्सीमा बसिरहेको छु, किनभने मलाई भाषा बोल्न आउँदैन नि त, त्यही भएर। यहाँ हुनुहुन्छ साजाङनिम, हाम्रो ड्राइभर अङ्कल। नेहाङको खेल्ने गाडीहरू यता छ। हाम्रो नेहाङलाई चाहिँ यो घरमा राखेको छ होला। अनि यता पनि छ उसको स्कुल, दुई घर छ। स्कुलको गाडी हो यो चाहिँ साथीहरू। कहाँ छ होला मेरो छोरा? आयो साथीहरू, मेरो छोरो। कसो गरे नवीन? नेहाङ। ए, खै जुत्ता ल्याउनु भएको?
जुत्ता?
कस्तो बाहिर हुन्छ क्या नानीको जुत्ता? बाहिर उमा राखिदिएको हुन्छ। जुत्ता ल्याउनु, टोपी पनि नलिआउनु भएछ नि हौ। कतै मोमो ल्याउनु आउनु भएन? बाबाले जुत्ता पनि ल्याउनु भएन, कस्तो रहेछ हौ बाबा त नि। ल हाँसिदिनु, हाँसिदिनु। तपाईँलाई टोपी पनि नल्याउनु भएछ होइन?
मलाई थाहा भएन नि।
ठिक छ, अब चाहिँ हामी घर जाँदैछौँ।
मामा।
हजुर साथीहरू, हामी चाहिँ घरमा आएर पनि खानाहरू खाना सब्जी पकाइसक्यौँ। अब हामी चाहिँ मामु खाने। मेरो छोरा यहाँ छ। मेरो छोरालाई आज मैले स्कुलमा 11 घन्टा छोडेँ। कस्तो माया लाग्यो। साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला भन्दै बाई बाई। बाई, माया गरिदियो। छोराले चाहिँ यहाँ हेर्दैछ यसको भिडियो। ल साथीहरू बाई, अब हामी पनि खाने।